नमस्कार, यहाँहरूले हाम्रो च्यानल मार्फत प्रसारित र प्रचारित भएका सामग्रीहरूलाई आफ्नो लाइक र कमेन्ट गरेर हामीलाई निरन्तर ऊर्जा प्रदान गरिरहनु भएको छ र यसबाट हामी थप उत्साहित भएका छौँ। यसपटक हामीले जनसरकारको नयाँ सवालको सामग्री यहाँहरू समक्ष पस्किएका छौँ। आशा छ यसलाई पनि यहाँहरूले को न्यानो माया र स्नेह प्राप्त हुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध छ। यो काठमाडौँको अति व्यस्त र केन्द्रीय स्थान रत्नपार्क नजिकको दृश्य हो। यस नजिकै रहेको जामे मस्जिदमा आउने मानिसहरूलाई लक्षित गरेर यहाँ रहेको आकाशे पुलको मुनि सञ्चालनमा आएका यी खाजाघरहरूले यहाँका व्यापारीहरूका चुलोमा आगो मात्रै बालेका छैनन्, यिनीहरूले राम्रै आम्दानी पनि गरेका छन्। विशेष गरेर मुस्लिम समुदायहरूले शुक्रबार मस्जिदमा गर्ने जुमामा सहभागी हुन आएका धर्मावलम्बीहरूलाई केन्द्रमा राखेर गरिने यस व्यापारलाई व्यवस्थित गर्न नसक्ने हो भने यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने अवश्य छ। ठुला ठुला महलहरूमा सञ्चालित होटल र रेस्टुरेन्टहरूमा गएर खाजा खानुभन्दा यस्ता ठाउँमा खाँदा सस्तो र किफायती त हुन्छ नै, तर यहाँ बेचिने खानेकुरा खाएर भोक मेटाउने भन्दा रोग बढ्छ भन्ने कुराको प्रमाण यसै भिडियोको दृश्य नै काफी छैन र? निरन्तर उडिरहने धुलोको खुल्ला ठाउँमा बसेर मुस्दै गरेको पिठो होस् या तताएर राखिएको मोमो, मासु लगायतका खानेकुराहरू नै किन नहुन्, यी कुनैमा पनि आधारभूत सफाइलाई पनि वास्ता गरिएको छैन। यहाँको खानेकुराले एकातिर मानव स्वास्थ्यमा गम्भीर असर पारेको छ भने अर्कातिर यस्तो अस्तव्यस्त बजार र व्यापारले पैदल यात्रीलाई शास्ति भएको छ र उनीहरू मूल सडकबाट हिँड्न बाध्य भएका छन्। यस्तो व्यापारमा व्यापारी, ग्राहक र अन्य कुनै कसलाई दोषी मान्ने, यो त एउटा नमुना मात्रै हो। काठमाडौँमा यस्ता थुप्रै ठाउँहरू छन् जहाँ व्यापारीले पैसा त कमाइरहेको छ, तर हामी आफ्नै पैसा तिरेर आफैलाई रोग किनिरहेका छौँ। एकपटक तताएको मासु तताएर खानु नै स्वास्थ्य प्रतिकूल हुन्छ, तर यहाँ बेचिने मासु बिहानदेखि बेलुकासम्म मात्र होइन, आज बचेको मासु भोलि पनि तताएर नै बेचिन्छ। यति मात्रै होइन, यहाँ पाइने मासुजन्य परिकार बनाउनका लागि प्रयोग गरिने मासु अत्यन्तै फोहोर ठाउँमा हलाल गरिने र अझ मरेका जनावरको मासु समेत प्रयोग हुने यसका प्रत्यक्षदर्शी समेतले बताउने गरेका छन्। अझ उदेक लाग्दो विषय त के छ भने यहाँ व्यापार भइरहेको यस ठाउँको ठिक सामुन्ने अगाडि महानगरीय प्रहरी आयुक्तको कार्यालय।